हेलो साथी हो सबैजनालाई, आज सानो एउटा एक्सपेरिमेन्ट गर्दैछौँ। के होला त, धेरै दिन भएको थियो कुरा गरौँला गरौँला भनेर बिर्सिरहेको थिएँ। आज चाहिँ एक्सपेरिमेन्ट गर्ने। आज साधारणतया नेपालमा पाइने यो गुड्का भोलालाई चाहिँ हल्का पानी हालेर यसलाई लगभग 24 घन्टाको लागि राखिदिनु पर्यो। लगभग भोलि यतिखेर नै गर्नु पर्यो यो। अब हामी स्टार्ट गर्दैछौँ। त्यसको लागि एउटा बटुका, एउटा हल्का पानी हुँदा भइहाल्छ, साथमा एउटा भोलाको पाकेट अनि एउटा ब्लेड। भोला हामीले काटिसकेको छौँ। भोलालाई अब यसरी थाल बटुकामा हाल्नु पर्यो। अनि त्यसपछि हल्का पानी, अब त्यसपछि यो ब्लेड एउटा हामीसँग पुरानो ब्लेड थियो त्यही पनि हालिदिएको, नयाँ ब्लेड त किन्ने पैसै भएन हौ, के भन्नु अब। त्यही पनि पुरानो ब्लेड हालेर ट्राई गरौँ एकलट कस्तो हुँदो रहेछ। यसलाई यसरी डुबाइदिने अनि अब यसलाई लगभग अब 24 घन्टा जतिमा निकाल्नु पर्यो। अब यसलाई लिएर राखिदिने हो। अब यसलाई भोलि निकाल्ने हो। यसलाई यिनीहरू राखिदिइराख्ने। भान्जा पनि आएको छ नि। हिजो हामीले 24 घन्टा राख्यौँ। आज हामीले भोला र पानी डुबाएर आज चाहिँ हेर्नु पर्यो के रहेछ रिएक्सन। बा भोलाले ब्लेडलाई कुयायो कि बा के रहेछ। लुक एट this, नजारा त खतरा भएको रहेछ त, यसरी भएको रहेछ। ब्लेडको हालत के होला रहेछ यहाँनिर, अब हल्का हेर्नु पर्यो। अब गाइस 24 घन्टा राखिरहेको थियौँ हामीले यसलाई, के रिएक्सन हुँदो रहेछ त ब्लेडलाई। ब्लेड लगभग उस्तै उस्तै होला, तर हल्का खिया चाहिँ लागे जस्तो, तर हातले हटाउँदा त जान्छ कि क्या हो यो त। न चाहिँ हल्का खिया चाहिँ लाग्दो रहेछ भनेपछि यसरी साफ गर्दा जाँदो रहेछ भनेपछि हल्का खिया लाग्ने रहेछ। तर थाल र यो उतेस चाहिँ यस्तो चाहिँ हुँदो रहेछ, खिया चाहिँ लाग्ने रहेछ। यति भइसकेपछि दाँतलाई त असर त पक्कै गर्ला यो भोलाले, यति चाहिँ थाहा पाइयो। तपाईँहरूलाई कस्तो लाग्यो के होला कमेन्टमा लेखिदिनु होला। र केदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू, फेसबुकमा हेर्दै हुनुहुन्छ कि युट्युबमा? युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।